नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधन विधेयकमा सहमतिको प्रयास गर्न प्रमुख तीन दल बैठक अहिले बसिरहेको छ। निर्वाचनमा सहमति गरेर संविधान संशोधनमा पनि एमालेको समर्थन खोज्ने प्रयासमा सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले प्रमुख प्रतिपक्ष एमालेसँग छलफल गरिरहेका हुन्। प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको सिंहदरबारमा जारी बैठकमा संविधान संशोधन प्रक्रियामा समर्थन जनाउन एमालेलाई आग्रह गरिने बताइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी ओलीको सहभागिता छ। यसअघि हिजो बसेको माओवादी केन्द्र र नेकपा एमालेको बैठकमा मंसिरभित्रै तीन तहको निर्वाचन गराउने विषयमा छलफल भएको थियो। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन विधेयकलाई संसद बैठकमा टेबल गर्ने सत्तारूढ दलले बताइरहेका बेला प्रमुख प्रतिपक्ष एमालेसँग सहमतिको प्रयासमा तीन दलबीच संयुक्त छलफल हुन लागेको हो। संविधान संशोधन विधेयकमा प्रमुख दलहरू सहमतिको अन्तिम प्रयासमा रहेका समय व्यवस्थापिका संसदको बैठक आजका लागि बोलाइएको छ। सभामुख ओन्सरी घरतीले सहमतिका लागि भन्दै दिएको 3 दिनको समय हिजो सकिए पनि दलहरूले सहमति भने जुटाउन सकेका छैनन्। सभामुख घरतीले गत बिहिबार 3 दिनको समय दिँदै हिजो आइतबारसम्ममा सहमति नजुटे निरन्तर संसद बैठक डाकेर छलफल चलाउने चेतावनी दिनुभएको थियो। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माका अनुसार बिहान बस्ने प्रमुख तीन दलको शीर्ष नेताहरूको बैठक र कार्यव्यवस्था परामर्श समितिको सुझावका आधारमा सभामुख घरतीले आजको कार्यतालिका तय गर्नुहुनेछ। यद्यपि सत्तारूढ दलहरूले प्रतिपक्षसँग सहमति नभए पनि संविधान संशोधन विधेयक संसदमा टेबल गर्ने तयारी गरेका छन्। संसदमा हाल कायम सदस्यमध्ये 200 बढी सांसद विधेयकको विपक्षमा रहेकाले पेलेर जाने सत्तापक्षको तयारी घातक हुने प्रतिपक्षी दलको चेतावनी छ। सरकारले गत मंसिर 14 गते संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले सहितका विपक्षी दलले लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्, जसका कारण अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव मात्र होइन, निर्वाचनसँग सम्बन्धित विधेयक झण्डै 3 दर्जन विधेयक अलपत्र परेका छन्। सहमतिको पहलमा सभामुख घरतीले बोलाउनु भएको बैठक समेत निष्कर्षविहीन भएपछि राजनैतिक गतिरोध अन्त्य हुन सकेको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी एमाले संसदीय दलको बैठक आज बस्दैछ। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै सदनमा आन्दोलनरत विपक्षी मोर्चाको नेतृत्व गरेको एमाले आजको बैठकमा प्रमुख दलहरूबीच पछिल्लो समय भएको वार्ताको समीक्षा गर्दै भावी रणनीति तय गर्ने जनाएको छ। बैठक मध्याह्न 12 बजेका लागि बोलाइएको एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। सत्तापक्षले आजको संसद बैठकमा जबरजस्ती संशोधन विधेयक टेबल गर्ने बताएपछि प्रमुख प्रतिपक्षी एमाले थप रणनीति बनाउन लागेको हो। एक महिना लामो अवरोधका कारण महाअभियोग प्रस्ताव सहित निर्वाचनसँग सम्बन्धित विभिन्न विधेयकहरू समेत अलपत्र परेपछि एमाले आजको बैठकबाट आन्दोलनका कार्यक्रम केही लचकता अपनाउने तयारी गरेको छ। यद्यपि प्रमुख तीन दलका शीर्ष नेताबीचको बैठकको निर्णयका आधारमा आगामी कार्यक्रम तय हुने ढकालको भनाइ छ। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले सहितका प्रतिपक्षी दलले आगामी शुक्रबार राजधानीमा विशाल सभाको तयारी समेत गरेका छन्। बारामा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सर्लाहीको परवानीपुर स्थित डिम उच्च माविका विद्यार्थी लिएर हेटौँडाको शहीद स्मारकमा पिकनिक आएको ना 3 ख 7668 नम्बरको बस फर्कने क्रममा बारामा दुर्घटनामा परेको हो। दुर्घटनामा सर्लाही परवानीपुरका 15 वर्षीय रविना वज्यू र सोही स्थानका 20 वर्षीय सन्देश बस्नेतको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा 50 भन्दा बढी घाइते भएका छन्। बस दुधौरा खोलाको पुलबाट करिब 50 फिट तल खसेको मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैयाका एसपी सुरेन्द्र मैनालीले जानकारी दिनुभयो। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।